नमस्ते सम्पूर्ण लगानीकर्ता साथीभाइ, के तपाईलाई 1 लाख कमाउन मन छ? मन छ भने यो भिडियोलाई पुरा हेरेर लाइक गरेर च्यानललाई सब्स्क्राइब भने गर्न नबिर्सिनु होला। तपाईहरुलाई 1 लाख कमाउन मन छ भने आफ्नो खातामा 7000 रेडी पारेर राख्नुस्, किनभने अब हामी सर्वसाधारणको लागि भनेर ब्याक टु ब्याक 7वटा आइपिओ आउँदैछ। यदि तपाईलाई त्यो 7वटा आइपिओ पर्यो भने 1 लाखसम्म नाफा कमाउन सक्नुहुनेछ। कुरा गरौँ कुन कुन कम्पनी हुन् र कम्पनीको बारेमा आजको यस भिडियोमा जान्नेछौँ। फर्स्ट कम्पनी रहेको छ स्नो रिभर्स लिमिटेड र यो कम्पनीले भने हामी सर्वसाधारणको लागि भनेर आइपिओ खुल्ला गरिसकेको छ। हामी जेनरल पब्लिकको लागि भनेर 7,78,125 किता सेयर निष्कासन गरेको छ र भाग्यमानी 77,812 जना भाग्यमानी लगानीकर्ताले यो कम्पनीको आइपिओ सेयर हात पार्नेछन्। कुरा गरौँ कम्पनीको वित्तीय अवस्था। यो कम्पनीको इपिएस भने 4.98 पैसा रहेको छ अनि यो कम्पनीको नेटवर्थ पर सेयर भने 107 रुपैयाँ 46 पैसा रहेको छ र यो कम्पनी केयर रेटिङ नेपालले केयर एनपी BB+ को रेटिङ दिएको छ, जसले कम्पनीमा मध्यम जोखिम रहेको भनेर बुझाउने गर्छ। र यो कम्पनी आइपिओ जेनरल पब्लिकको लागि खुल्ला भइसकेको छ र यो कम्पनीको आइपिओ भने भर्न नछुटाउनु होला। कुरा गरौँ अर्को कम्पनी बारे। त्यो कम्पनी रहेको छ बेनी हाइड्रो पावर्स लिमिटेड। यो कम्पनीले भने आफ्नो जारी पुँजी रु 1.04 अर्ब हुन आउने 20,80,000 किता सेयर भने सर्वसाधारणको लागि निष्कासन गर्न लागेको छ र भाग्यमानी 2,08,000 लगानीकर्ताले यो कम्पनीको आइपिओ सेयर पाउनेछ र यो कम्पनीलाई पनि केयर रेटिङ नेपालले केयर एनपी BB+ को रेटिङ दिएको छ। यो कम्पनीको इस्यु म्यानेजर भने एनएमबी क्यापिटल रहेको छ। यो आइपिओ कहिलेदेखि भर्न मिल्नेछ भन्ने मिति खुल्ला भएको छैन। यो आइपिओ कहिलेदेखि खुल्छ भनेर कम्पनीले मिति खुल्ला गरिसकेपछि मैले तपाईहरूलाई भनिहाल्ने नै छु। त्यसर्थ च्यानललाई सब्स्क्राइब भने गर्न नबिर्सिनु होला। कुरा गरौँ तेस्रो कम्पनी बारे। त्यो कम्पनी भने कलङ्ग हाइड्रो पावर लिमिटेडको रहेको छ। यो कम्पनीको आइपिओ भने जेठ 9 गतेदेखि भर्न मिल्नेछ। यो कम्पनीले भने आफ्नो पुँजी रु 1.40 अर्ब हुन आउने 35 प्रतिशतले 49 लाख किता सेयर भने सर्वसाधारणको लागि निष्कासन गर्ने भएको छ। 4,90,000 लगानीकर्ताले यो आइपिओ पाउनेछन् र केयर रेटिङ नेपालले यो कम्पनीलाई केयर एनपी BB- को रेटिङ दिएको छ, जसले moderate level of default risk भनेर जनाउने गर्छ। कुरा गरौँ चौथो कम्पनी। त्यो कम्पनी भने सानीगढ हाइड्रो पावर लिमिटेड रहेको छ। यो कम्पनीले भने वैदेशिक रोजगारीमा रहेको नेपालीलाई निष्कासन गरेर पनि बाँडफाँड गरिसकेको छ र अब भने हामी सर्वसाधारणको पालो रहेको छ आइपिओ भर्ने। कम्पनीले यो आइपिओ कहिलेदेखि भर्न मिल्छ भन्ने मिति खुल्ला गरेको छैन र कम्पनीले यो आइपिओ कहिलेदेखि भर्न मिल्छ भन्ने मिति खुल्ला गरेको छैन, तर हामीले यो कम्पनीको सेयर कहिलेदेखि भर्न मिल्नेछ भनेर कम्पनीले मिति खुल्ला गरिसकेपछि तपाईहरूलाई भनिहाल्नेछौँ। त्यसर्थ हाम्रो यो च्यानललाई सब्स्क्राइब भने गर्न नबिर्सनु होला। यो कम्पनीले भने आफ्नो जारी पुँजी रु 2.85 अर्बले 30 प्रतिशतले हुन आउने 85,50,000 किता भने सर्वसाधारणको लागि निष्कासन गर्न लागेको छ र भाग्यमानी 8,55,000 जनाले यो कम्पनीको सेयर पाउनेछन्। यो कम्पनीको सेयर भने धेरै लगानीकर्ताले पाउने देखिएको छ। यो कम्पनीलाई पनि केयर रेटिङ नेपालले केयर एनपी BB- को रेटिङ दिएको छ। र पाँचौं कम्पनी भने Mount Everest Development Power Limited company रहेको छ। यो कम्पनीले आफ्नो जारी पुँजी रु 86 करोड हुन आउने 30 प्रतिशतले 25,80,000 किता सेयर भने सर्वसाधारणको लागि निष्कासन गर्न लागेको हो। यो कम्पनीको इस्यु म्यानेजर भने एनआइएमबी क्यापिटल रहेको छ। केयर रेटिङ नेपालले यो कम्पनीलाई केयर एनपी BB+ को रेटिङ दिएको छ। यो आइपिओ कहिलेदेखि भर्न मिल्नेछ भनेर कम्पनीले भनेको छैन। यो आइपिओ कहिलेदेखि भर्न मिल्नेछ म तपाईहरूलाई भनिहाल्नेछु। त्यसको लागि हाम्रो यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। छैटौं र सातौं भने एभरेस्ट कलर लिमिटेड र सर्वोत्तम पेन्ट्सको रहेको छ। कम्पनी बारे पहिले नै भिडियो बनाइसकेको छु। तपाईले यो दुई कम्पनी बारे जान्न च्यानल भिजिट गरेर यो कम्पनी बारे भिडियो हेर्न सक्नुहुन्छ। यदि तपाईलाई यो 7वटा आइपिओ पर्यो भने 1 लाखसम्म नाफा कमाउन सक्नुहुनेछ। त्यसर्थ आइपिओ भने भर्न नछुटाउनु होला। यस्तै सेयर सम्बन्धी जानकारीका लागि यो भिडियोलाई लाइक गरेर हाम्रो यो च्यानललाई सब्स्क्राइब भने गर्न नबिर्सिनु होला।